नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यो च्यानल मेरो लाइब्रेरीमा। आज हामीहरू गर्न गएका छौँ लिनियर इक्वेसन इन वान भेरिएबलको क्लास 6 को पार्ट 6 च्याप्टर 2 हो यो। हामीले यसका पाँचवटा पार्ट पहिले गरिसकेका छौँ, त्यसको डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यो हेरेर मात्रै यसमा आउनुहोला, बुझ्नको लागि अलिक सजिलो हुन्छ। चलो अब हामीहरू स्टार्ट गरौँ। यहाँ क्वेसनमा के भनेको छ भने the perimeter of rectangle is 13 centimeter. Oh, perimeter of rectangle is 13 centimeter and its width is 2 3 by 2 centimeter. Find the length. Rectangle कस्तो हुन्छ? यस्तो हुन्छ रेक्टेंगल एउटा। एक मिनट है, अगर हामीले म रेक्टेंगल बनाउँछु एउटा, यो सपोज रेक्टेंगल भयो, यो एउटा रेक्टेंगल छ। यसको अगर हामीले एउटा पेरिमिटर भनेको के हो? पेरिमिटर यिनीहरूले के भनेका छन्? पेरिमिटर सपोज यो ए बी सी डी हो भने यो साइड प्लस यो साइड प्लस यो साइड प्लस यो साइड गर्दा जति आउँछ त्यसलाई पेरिमिटर भन्छ। भनेको के भने AB plus BC plus CD plus DA, AB AB BC CD अनि डिएलाई हामीले अगर सबै प्लस गर्दा जति आउँछ त्यसले के भनिन्छ? पेरिमिटर भनिन्छ हो। त्यसो भने उनीहरूले के भनेको छन्? पेरिमिटर चाहिँ कति छ अरे? 13 छ अरे। त्यसो भने यो पेरिमिटर टोटल कति भयो? 13। अनि उनीहरूले के भने एबी हामीले अब यहाँ ब्रेथ दिएका छन् उनीहरूले, यहाँ के दिएका छन् उनीहरूले? लेन्थ होइन ब्रेथ दिएको छन् अरे। अब त्यसलाई चाहिँ के भयो त? यहाँ ब्रेथ चाहिँ कति दिएका छन्? BREADTH यो दिएका छन् 2 3 by 2, 2 3 by 2 भनेको के हो? 2 2 4 प्लस 3 7 बाई 2 यसो लेख्ने हो। यो र यो मल्टिप्लाई गर्ने अनि योसँग प्लस गर्ने, 2 plus 2 2 into 2 4 plus 3 7 by 2, यो हामीहरूको ब्रेथ छ। उनीहरूले के निकाल्नु भने लेन्थ निकाल्नु भने लेन्थ, यो लेन्थ यो चाहिँ के छ अरे? 2 3 बाई 2। त्यसो भने यो पनि कति छ? 2 3 बाई 2 3 बाई 2 छ। तर यो हामीलाई थाहा छैन, यो पनि थाहा छैन हो। त्यसो भने यहाँ के भयो त भन्दाखेरि यो यसको हिसाबले एबी के भयो? 2 3 बाई 2, बिसी के भयो? बिसी हामीलाई थाहा छैन, एक्स भयो। सिडी के भयो? सिडी के भयो? 2 3 बाई 2 अनि डिए के भयो? एक्स भयो। भने अलिकति मेटाउँछु म। ओके, अब यहाँ यो फिगरको हिसाबले है, यो फिगरको हिसाबले यहाँ कतिवटा 2 यो कति छन्? दुईटा के छन्? यो एउटा र यो एउटा छन् त नि, दुईटा 2x by 2 छन्। 2 into 2 2 by 2 3 by दुईटा कतिवटा छन्? दुईटा 2 3 बाई 2 छन्, 3 बाई 2 प्लस यो एउटा एक्स छ अनि यो एउटा एक्स छ, दुईटा एक्स छन्। अनि पेरिमिटर चाहिँ कति भनेको छ उनीहरूले क्वेसनमा? पेरिमिटर भनेको छ 13। अब यो 13 is equal to अब यो के हुन्छ? 2 अनि 2 2 4 प्लस 3 अघि भनेको छु मैले 7 बाई 2 प्लस यहाँ आउँछ 2x। अब यहाँ काटिन्छ एउटा कुरो, के काटिन्छ भने यो 2 र यो 2 काटिन्छ भने के रह्यो? 13 is equal to 7 plus 2x रह्यो। अगर मैले यो 7लाई यता ल्याएँ भने 7 हुन्छ, यता रहन्छ 2x। यो गर्दाखेरि यहाँ 6 आउँछ, यहाँ आउँछ 2x। अब यहाँबाट आगे गरौँ, 2x is equal to कति आयो? 6। अनि x is equal to कति गयो? यो डिभिजन यहाँ मल्टिप्लिकेसन छ, यता जाँदा डिभाइड हुन्छ 2। अगर 2ले हामीले काट्यौँ भने 2 1 2 2 3 6, x is equal to कति भयो? 3। त्यसो भने लेन्थ कति रहेछ? लेन्थ रहेछ यो 3 रहेछ, यो पनि 3 रहेछ हो। अब यसलाई भेरिफाई गरेर हेरौँ न त। भेरिफाई गर्ने भनेको चाहिँ यो सही निकाल्यौँ कि निकालेनौँ, भेरिफाई गर्नु पर्दैन, तर पनि चेक गरेको मैले बुझाउन खोजेको मात्रै हो। उसमा हामीले एक्जाम मतलब एक्जामहरूमा यहाँ क्वेसनमा भनेको पनि छैन अहिले, तर हामीहरू गरेको है, मैले बुझाएको। ओके, हेरौँ। अब उनीहरूले के भनेको थिए?
यहाँ यो 2 हो, 2 3 बाई 2 प्लस यहाँ के हो, यो 3 निस्क्यो नि त यसबाट नि, यो 3 प्लस यहाँ के छ 2 3 बाई 2 प्लस यो x भनेको के हो 3 आयो 3। अब यहाँ के भयो 2 2 3 बाई 3 भनेको 2 भनेको थियो 7 बाई 2 प्लस यो 3 र यो 3 ले हुन्छ 6, अनि यो पनि के हुन्छ 7 बाई 2। अब यो र यो प्लस गर्दा कति हुन्छ, यसरी गरौँ, प्लस नगरौँ यसलाई गरौँ। ओके, यस्ता कतिवटा छन्, यस्तो कतिवटा छन्, दुईवटा छन् नि त नि, दुईवटा छन् भने 2 इन्टु 7 बाई 2 अनि यो 6, यो एउटा अनि यो एउटाको लागि 2 अनि इन्टु गरेको यो र यो काट्यो कति भयो 7 अनि यता 6 गर्दा कति भयो 13, 13 आयो नि। त्यसो भने हामीहरू करेक्ट रहेछौँ होइन। मैले यो यसरी लेख्नु पर्दैन र पनि मैले बुझाएको मात्रै हो जान्नको लागि कि हामीले एक्चुअलमा निकालेका के हौँ भनेर है। ओके, अब अर्को क्वेसन जाउँ। यो अर्को क्वेसनमा के भनेको छ भने the present age of Sahil mother is 3 time the present age of Sahil भनेको छ। साहिल र उसकी आमाको एजको बारेमा छ। साहिलको एजभन्दा उसकी आमाको एज 3 टाइम्स धेर छ अरे, 3 गुणा धेर छ अरे। साहिल आज 10 वर्षको छ भने उसकी आमाको एज 3 टाइम्स छ भने कति भयो 30 उमेरकी छ अरे। अगर साहिल 50 को छ भने उसकी आमा कति हुन्छ 3 टाइम्स 50 गर्दा कति भयो 150। यस्तो त हुँदैन, 150 त भाग्दैन होइन, र पनि म्याथमेटिक्समा चाहिँ हुन्छ है अगर क्वेसनले दिएको छ भने। अब सपोज हामीलाई थाहा छैन अब साहिलको एज कति हो भनेर, तर अगर मैले साहिलको एजलाई चाहिँ मैले मानव एक्स माने होइन, साहिलको एजलाई चाहिँ मैले एक्स माने भने उसकी मदरको एज के हुन्छ आजको दिनमा, उसकी मदरको एज के हुन्छ 3 इन्टु एक्स हुन्छ कि हुँदैन, 3 टाइम्स एक्स। उसकी मदरको एज के भयो 3 टाइम्स एक्स भयो हो। यहाँसम्म कुरो बुझ्यौ। The present age of Sahil mother is 3 time the present age of Sahil हो। अब आफ्टर 5 इयर, आजभन्दा बाद 5 साल बाद के हुन्छ, आज साहिल एक्स छ भने उसको बादमा कति हुन्छ 5 हो। उसकी आमा कति हुन्छ 3 एक्समा अझै 5 जोडिन्छ नि त आजभन्दा 5 साल बाद। आज 20 सालको छ भने साहिल उसको बादमा 5 साल बाद के हुन्छ 25 हुन्छ होइन। होइन त। अब यो के भयो भने साहिल आज 20 सालको छ भने अब आजभन्दा 5 साल बाद के हुन्छ 25 सालको हुन्छ होइन। साहिलकी आमा 3 टाइम्स छ भने 3 टाइम्स अफ 20 भनेपछि 60 भयो नि त नि। 60 5 साल बाद के हुन्छ 65 साल के हुन्छ। अब तर यो क्वेसनको हिसाबले एक्स हामीले साहिलको एज लिएको छ भने आजको 5 साल बादमा ऊ के हुन्छ एक्स प्लस 5, अनि उसकी आमा 3x छ भने उसको आमाको एज के हुन्छ 3x plus 5 हुन्छ हो। अब यति बुझ्यो भने आगे गर्न बहुत सजिलो छ। यति नै हो बुझ्नुपर्ने। म यहाँ मेटाउँछु अनि क्लियरली लेख्छु ल। यो कुरो बुझ्यो कि बुझेन? यो क्वेसन यस्तो खालको क्वेसन यी क्लासमा लिमिट हुँदैन, यो बादमा कम्पिटेटिभ एक्जामहरूमा फ्युचरमा पनि यो बहुत युज हुन्छ, बस जान्नुपर्छ। त्यही भएर म डिटेलमा सम्झाउँदैछु। एक्जाममा लेख्दा यसरी लेख्नुपर्छ, let x year be the present age of Sahil भनेर लेख्नुपर्छ। Then present age of his mother चाहिँ कति हुन्छ, के भनेको छ 3 टाइम्स भनेको छ नि त, 3 टाइम्स अफ एक्स हो। After 5 year their age will be 8 to 66 भनेको चाहिँ आजभन्दा 5 साल बाद। देयरफोर साहिल आजभन्दा 5 साल यति हुन्छ अनि उसकी आमा कति हुन्छ 3x plus 5 हुन्छ। यति दुईजनाको एजलाई पढाउँदाखेरि कति हुन्छ अरे 66 हुन्छ अरे। यहाँ भनेको छ आजभन्दा 5 साल बाद their age will be के एडेड टु 66 भनेको छ। फाइन्ड their present edges भनेको छ। साहिलको एज कति हो अनि उसकी आमाको एज कति हो यो फाइन्ड गर्नु भनेका छन्। त्यसो भने यसलाई सिम्प्लिफाई गरौँ, x plus 5 plus x 3x plus 3 है, यो 3x plus 5 is equal to 66। यो x र यो 3x हुन्छन्, चारवटा x, यो 5 र यो 5 हुन्छ 10, यता रह्यो 66। अब यो 4x भयो, यो 66, यो 10 उता जाँदा माइनस हुन्छ हो, त्यसो भने 4x is equal to 66मा 10 घटाउँदा 56, अनि x is equal to उता गएर डिभाइड फर्ममा आउँछ 4, 4ले 56 डिभाइड गर्दा 4 1 जा 4, 4 1 जा 4, यो 5मा 1 रह्यो भने 4 4 जा 16, x is equal to कति भयो 16। साहिलको एज कति रहेछ? 16 रहेछ। उसकी मदरको कति हुन्छ त त्यसो भने? ओ 14 है। मदरको कति हुन्छ? 3 इन्टु 14 हुन्छ कि हुँदैन? 3 इन्टु 14 भनेको 42। यसरी निकाल्ने हो, बुझ्यो? चलो म यहीँनिर खतम गर्छु यो लेसनलाई, अनि अर्को लेसनमा फेरि अघिको क्वेसन लिएर आउँछु। तबसम्म यसलाई सिक्दै गर्नुहोला है। अगर राम्रो लाग्यो भने यसलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नु। केही डाउट छ भने भन्नुहोला, म क्लियरिफाई गर्छु। Thank you, bye.